प्राकृतिक सुन्दरता, भौगोलिक विविधता, सांस्कृतिक सम्पन्नताले गौरवशाली नेपाल। हिमालको चिसो, पहाडको शीतलता र तराईको न्यानोपनले फरक र विशेष बनेको वैभवशाली नेपाल। यही गौरवलाई विश्व रंगमञ्चमा शान, सम्मान र आत्मविश्वासका साथ चन्द्र सूर्य अंकित ध्वजालाई सगौरव फरफराउन सक्ने क्षमतावान युवा व्यक्तित्वको खोजीमा अघि बढेको छ रियलमी मिस्टर नेपाल 2024 को यो यात्रा। भनिन्छ, गन्तव्यसम्मको यात्रा तय गर्न मात्र एउटा चाहना भए पर्याप्त हुन्छ, तर बहाना खोजे अनेकौं भेटिन्छन्। असारको पानी हाम्रा लागि बाधक बनेन, बरु यात्रालाई रमाइलो बनाउने मौसमको सुन्दर उपहार बन्यो। घाम र पानीको साथलाई यात्राको सहयात्री मान्दै नेक्स्ट मोडल्स नेपालको अगुवाईमा रियलमी मिस्टर नेपाल 2024 को खोजीको हाम्रो अभियानको श्री गणेश भयो कोशी प्रदेशको दमक सहरबाट। अडिसनका लागि झापाको माहौल हेर्दा पूर्वमा मिस्टर नेपाल प्रतियोगिताको राम्रै क्रेज रहेको अनुभव गर्न सकिन्थ्यो। अडिसन दिन आएकाहरूमध्ये केही त गत वर्षको अडिसनमा पनि सहभागी भइसकेका अनुहारहरू थिए।
मिस्टर नेपालको त्यो स्टेजसम्म पुग्नु नै मेरो लागि एउटा बिग अपर्च्युनिटी पनि हो, होइन? अब जित्ने र हार्ने भनेको त it's part of life, होइन? त्यो त अभियसली हुन्छ नै, कसैले जित्यो भने कसैले त हार्छ नै, होइन? तर इफ मैले विन जितिनँ भने पनि लाइक त्यहाँ सिकेको कुराहरू चाहिँ आफ्नो लाइफमा, होइन, आफ्नो पर्सनालिटीमा त्यो चाहिँ इन्भल्भ गराउन खोज्छु म।
पीर व्यथा बोकी हिँड्ने कति साथी भेट्छु, ऊ पनि त एक्लो छैन, म जस्तो नै देख्छु। वनपाखा एकान्तमा उभिएको घर, जिन्दगीको कालोमा सबलाई चाहिन्छ भर। यो गाउँको ठिट्टोमा, यो गाउँको ठिट्टोमा कान्छा मेरो नाम, आउँदै जाँदै गर्नु है सबलाई राम राम, आउँदै जाँदै गर्नु है सबलाई राम राम। धन्यवाद।
छोडी जान्छु म आफै तिमीलाई, छोडी जान्छु म आफै तिमीलाई, तिम्रो याद नआउने ठाउँ देखाइदेऊ।
फिटनेसको मामिलामा त मुक्त कण्ठले प्रशंसा गर्न लायकका थिए।
हामीमा भएको कुरालाई झन् निखारेर निकालेर हामीलाई के लाग्छ, आफूसँग भएको आफ्नो क्वालिटी छँदैछ, तपाईँहरूले हामीलाई ग्रुम गर्दा चाहिँ हामी चाहिँ सायद टप कन्टेन्डर हुन्छौँ कि भन्ने हामीलाई पनि आश हुन्छ क्या एउटा।
तलदेखि माथिसम्म हेर्दाखेरि we have to जज कि यहाँनिर के हुन्छ भनेर। हामीले परैबाट हेरेर हाम्रो आउनुभएको कस्टमरहरूको we have to get their mentality क्या, उहाँहरू कस्तो खाले कस्टमर हो।
That's my life. मेरो लाइफमा पनि टर्न एन्ड ट्विस्ट आइरहन्छ।
Not even like Nepali, you look like the Hollywood star.
Thank you so much.
तिमीले गर्दा मैले यो संसार देखेँ। 9-9 महिना कोखमा राखी हुर्कायो बढायो, सानो छँदा ताते ताती भनी हिँड्न सिकायो। आफू रोएको आँसु आफै भित्र राखी मलाई हाँस्न सिकायो। स्वार्थी संसारमा लाखौँ मान्छेबिच बाँच्न सिकायो। सानो छँदा ABCD क ख ग घ भन्दै अक्षर चिनायो, ठुलो भएपछि को मान्छे कस्तो भन्दै चिन्न सिकायो। धन्यवाद।
इटहरीको अडिसनमा मिस्टर नेपालका लागि आफ्नो नामहरू सुरक्षित गर्न सफल भएका नामहरू आउँदो एपिसोडमा हामी उजागर गर्नेछौँ।
एन्ड आजको अडिसन एकदम रमाइलो भयो। The judges was totally impressed by me. Let's hope for the best for the next round. म सेलेक्ट हुन्छु कि हुँदिनँ, I'm totally nervous, but let's see what happens for the next. Thank you.
Hello everyone, my name is Adarsh Pradhan. I just gave the audition for Mr. Nepal. The judges were very cool, the audition went great, and I'm hoping for the best. Thank you.
Well, Itahari audition was very
प्रस्तुत गर्ने चाहना राखेका युवाहरू अडिसनमा देखिए।
Hi, I am Bansidhar Nayak. I am from Janakpur. I have complete BBS. I am 27 years old.
Abs के सिक्स प्याक छ। अहिले त त्यति छैन, नर्मल छ।
मेरो नाम भुवन कुमार यादव, घर सिराहा जिल्ला सिराहा नगरपालिका 21, हाल जनकपुरमा बसिरहेको छु। अहिले bachelor running last year exam दिएर रिजल्टको वेटिङमा।
त्यो हाम्रो यो साइडमा मिल्स एरियामा एउटा ताल छैन, त्यो तालमा धेरै कचराहरू छ, बोतल फालेको छ। यो जनकपुरमा हामीहरू पनि सोसल मिडियामा एकचोटि हालिदिएको थियो, तर हेरेर पनि इग्नोर गर्यो। त्यो के भन्नु, हामीहरू कसैलाई फेस टु फेस त भन्न मिल्दैन, सोसल मिडियामा नै हाल्न मिल्छ।
कमेन्ट गर्न नै मिल्छ।
फिटनेस परीक्षणमा एकजना सहभागीले मात्र 60 सेकेन्डमा 90 पटक पुसअप गरेर आफ्नो शारीरिक क्षमताको उच्चतम नमुना प्रस्तुत गर्न भ्याए पनि।
3, 6 seconds to go, come on. 5, 90, come on, one more.
One more, one more, one more.
Well done.
टाइमले चाहिँ तपाईँले जित्नुभयो।
जनकपुरको अडिसनमा हाम्रो अभियानलाई साथ दिन र स्थानीय प्रतिभालाई हौसला प्रदान गर्न हामीसित जोडिन आए माननीय सांसद दिपेन्द्र ठाकुर, स्थानीय मेयर मनोज कुमार शाह र साथै स्थानीय व्यवसायी एवं समाजसेवी सुरेन्द्र भण्डारी।
यो त विधिवत बजेट छुट्याउनुपर्छ यसको लागि, चाहे केन्द्र सरकार होस् या प्रदेश सरकार होस् या स्थानीय सरकार होस्। तपाईँहरूले जुन बाटो रोज्नुभएछ, जुन प्लेटफर्म छ तपाईँहरूको, तपाईँहरू एक्लै नभएर हरेक विधामा खोज्नुपर्छ क्या। मिस्टर नेपाल खेलकुदको लागि प्रतिस्पर्धा भए पो मान्छेलाई चिनिन्छ। ठुला ठुला मान्ने प्रतिस्पर्धीहरू छन्, तर त्यसले प्लेटफर्म पाएन। अहिले तपाईँको प्लेटफर्मले केही न केही त दिन्छ नि त। त्यस्तो त तिनै तहका सरकारले बजेट राखेर, बजेट छुट्याएर यो प्रतिभाहरूलाई खोज्ने चाहिँ काम गर्नुपर्छ।
यो आत्मीयता र हार्दिक
बस है आमा, गयो है बाबा, लहुरे भई आजको दिन, फर्किआउला कुनै दिन, बस है आमा।
My name is Bipan Shrestha. I'm from Gaindakot 4. I was born in Lamjung. बिहानमा चाहिँ जस ठिकै अडिसन चाहिँ मेरो चाहिँ राम्रै गयो, फ्रेन्डली नै हुनुहुन्थ्यो सबै जजहरू। अहिले चाहिँ त्यहाँ च्यालेन्ज थियो, त्यही गर्दा चाहिँ अलिक टायर्ड छु। जस अल ओभर चाहिँ एक्सपिरियन्स राम्रै भयो। नेक्स्ट टाइम चाहिँ
Masood, Yashir Masood. So I live in Butwal. So I am pursuing my bachelor degree from Lumbini Banijya campus. Currently running third year.
After studied, I went foreign to work in Qatar for 4.5 years. Then I came back to my country. Currently, I'm studying and I'm working as a sales promoter in an agro company.
I'm a photographer. As a photographer, I am doing my job in Butwal. Preparation त मैले त्यस्तो धेरै चाहिँ गरेको छैन, टाइम पनि भएन, अस्ति भर्खरै मैले फर्म भरेको थिएँ।
And talking about my hobby, I would like to represent Nepal in the Mr. World. And recently, I know Prashant sir, and I have won his show Mr. Worldwide Nepal 2022.
मैले मेरो हिसाबले यो मिस्टर नेपाल भनेको यस्तो प्लेटफर्म हुनसक्छ जसमा तपाईँले आफूभित्रका जुन क्यापेबिलिटी छ होइन, त्यो पुरै नेपालभरिमा दर्शाउन सक्नुहुन्छ।
तिम्रो आँखामा डुबिसकेछु, मलाई निकाल्न नखोज, मेरो गीतको भाका बनेछौ, मलाई मात्रै तिमी गाइदेऊ न, जीवनभरिका लागि सम्झना बनिदिनु, म हाँसिदिउँला सधैँ, तिमी हाँसोमा रङ्ग थपी आउनु है।
हाम्रो बुटवल बसाइलाई आरामदायी बनाइदिएकोमा होटल डी क्राउन इनलाई आभार व्यक्त गर्दै हाम्रो पाइला अगाडि बढ्यो लुम्बिनी प्रदेशको नेपालगञ्जतर्फ।
भर्खर मैले मिस्टर नेपालको अडिसन मैले दिएँ। लाइक नयाँ नयाँ कुरा सिक्ने भयो, लाइक नयाँ प्लेटफर्म पनि भयो, अनि एक्सपिरियन्स चाहिँ अभियसली नयाँ कुराहरू सिक्यो।
भर्खरै चाहिँ मैले आफ्नो अडिसन दिएँ। अडिसन चाहिँ मेरो धेरै राम्रो भयो, सोचेको भन्दा बढी भयो। जस जजहरूले चाहिँ राम्रो इन्भाइरोमेन्ट क्रिएट गर्नुभयो। मैले चाहिँ आफ्नो बारेमा चाहिँ राम्रोसँग उहाँहरूलाई बताएँ। Let's see अब रिजल्ट कस्तो हुन्छ। So let's hope for the best. Thank you.
Mister नेपालका लागि नेपालगञ्जको अडिसनको माहौल पनि अत्यन्त रोचक र उत्साहवर्धक थियो। यहाँ बलिउड अभिनेता ऋतिक रोशनका फ्यानदेखि फिटनेसका अब्बल खिलाडीसँग हाम्रो साक्षात्कार भयो।
My name is Prabhat Thapa.
Prabhat Thapa.
Yes. I am from Bardiya, Rajapur.
तिम्रो अङ्गको वासना राम्रो, त्यहाँ यो रातको साँचो तिखिलो, that is not good है। हामीहरू like physically get influence by bad things, that is not good होइन। म बिस्तारै आफूलाई चेन्ज गरिरहेको छु सर। त्यही भएर झुकेका नजर तर हिम्मत भने बलियो भइसक्यो। अझै पनि म सोसाइटीमा आँखा उठाएर हेर्न सक्दैन, तर हिम्मत चाहिँ बलियो भइरहेको छ। स्ट्रङली म इनरली स्ट्रङ भइराखेको छु।
दुवैमा म त्यस्तो होइन महारथी हासिल गरेको छैन सर, बट या कि म धेरै दिनपछि भएको कि लाइक ब्याचलर्स गर्दाखेरि डान्स पनि हुन्थ्यो प्लेटफर्ममा अनि सिङ्गिङ पनि हुन्थ्यो।
अहिले धेरै लाइक +2 स्टडिज क्लियर गरेर बेङ्गलोर गएको थिएँ। अनि बेङ्गलोरमा चाहिँ 1 देखि 2 साल मैले आफ्नो स्टडी चाहिँ अलि होल्ड गरेर अनि त्यो प्रोसेसिङमा चाहिँ आफ्नो बडीको लागि चाहिँ अलिक वेट गेन गरौँ भन्ने त्यो प्रोसेसिङमा चाहिँ म आएको थिएँ सर। ह्याप्पी छ, अलिकति घटाउनु पर्ने छ sir.
Currently, I am running my business, which was started by me and my brother. It's been almost 4 years.
I was the first runner-up in my Mr. Freshers and Mr. Fireball in my Mr. Farewell, and I was a ramp walk coordinator in my college, and I have done a fashion show in Bareilly also.
Mohammad Adnan Halwai. So म सानैबाट इन्फ्लुएन्स छु म योबाट, अब स्टेप गर्छु यो फिल्डमा। I was expecting to come this time. सरबाट अलि थाहा भयो मैले।
What's your height?
My height is 5'10".
Shubham Barnwal, contest number 12, from Kohalpur, currently teaching गर्दैछु। अनि मैले होटल म्यानेजमेन्ट ग्रेड 11 12 लाई अब यो फिल्डमा भएपछि इङ्गेज भइसकेपछि त गर्नै पर्यो।
अनि यो फिल्डमै भएर पनि हुनुपर्छ भन्ने त्यस्तो होइन।
हजुर,
केटाहरूलाई कस्तो हुन्छ, टफ छु म, मलाई थोरै फेस वास चाहिन्छ भन्ने हुन्छ होइन।
चाहिन्न हो।
मलाई पनि त्यस्तै लाग्थ्यो पहिला होइन, तर हाम्रै स्किनको लागि हो नि त त्यो कुरा त।
हजुर हजुर।
फेस वास गर्नु।
म आफ्नै त्यहाँ चाहिँ एउटा खाना, विभिन्न किसिमको खाना, रहनसहन, डेकोरेसन लगायत हरेक कुरालाई राखेर this is 5-star hotel, but this is not belongs to the Tharu cultural. So म being a Tharu entrepreneur, I should put some demos like Dhakiya, like I will put some dish like Dhikri.
हाम्रो नेपालगञ्ज अडिसन भर्खरै सकिसकेको छ र हाम्रो कन्टेस्टेन्ट्सहरू चाहिँ एकदमै राम्रो कन्टेस्टेन्ट्सहरू पायौँ आज हामीले। आउट अफ 15 कन्टेस्टेन्ट्स तिन चारजना चाहिँ एकदमै स्ट्यान्ड आउट हुनुभएको थियो, जसमा चाहिँ एकजना हुनुहुन्थ्यो एकदम क्युट बेबी फेसवाला, तर उहाँको बडी एकदम राम्रो थियो, वाज वेल स्पोकन, अनि पुसअप्सहरू पनि गर्नुभयो, स्ट्रेङ्थहरूको पनि एकदमै राम्रोसँग डेमोन्स्ट्रेसन गर्नुभयो। सो I think राम्रै कन्टेस्टेन्ट्सहरू पायौँ हामीले and we hope to see few of them, the deserving ones in Kathmandu. So stay tuned to find out.
म फर्स्ट टाइम मिस्टर नेपालमा भिजिट गरेको छु अनि धेरै क्युरियोसिटी पनि धेरै छ यसको लागि। अनि क्वेसन पनि राम्रो उहाँले गर्नुभयो, सोध्नुभयो, लाइक धेरै क्वेसनमा अड्के पनि, तर पनि लाइक फ्लुएन्टली मैले लाइक रिप्लाई पनि मैले गरेँ। फर्स्ट एक्सपिरियन्स हो यो मेरो। अनि हेरिरहेको छु अगाडि के हुन्छ कसो हुन्छ थाहा छैन अहिले त, अहिले पनि, तर लक गरिरहेको छु, राम्रै हुन्छ मेरो।
First of all, I would like to say thank you, Mr. Nepal, for giving me this chance to take the audition here at Soaltee, Nepalgunj. अनि जे होस् राम्रो भयो अडिसनको एक्सपिरियन्स। फर्स्ट टाइम लिँदाखेरि राम्रो रमाइलो लाग्यो। जजेसहरूले चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट क्वेसनहरू सोध्नुभयो।
नेपालगञ्जको यात्रामा विश्राम स्थल बनेको होटल सोल्टी प्रिमियरलाई धन्यवाद प्रकट गर्दै हाम्रो यात्राले अर्को प्रमुख गन्तव्यको बाटो समात्यो। सेती उपत्यकाको
There's like Nepali people, like when I came here in Nepal, the people were like so amazing, like they were so kind to me, and almost I thought that that was fake. But over the months, I got to know that it's not like that.
मेरो नाम चाहिँ मनोज गुरुङ र म चाहिँ 21 वर्षको भएँ। अनि म चाहिँ पोखरादेखि। मेरो हबी चाहिँ मलाई चाहिँ मेनली स्पोर्ट्स खेल्न मनपर्छ, लाइक फुटबल अनि स्विमिङ अनि हाइकिङ जानु मन छ। मलाई चाहिँ के लाग्छ भन्दाखेरि यो टिकटक भन्ने चाहिँ एउटा जस्तै ट्यालेन्ट अब कसैको एउटा हबी हुन्छ नि, उहाँहरूलाई चाहिँ एउटा राम्रो प्लेटफर्म हो, किनकि उहाँहरूले आफ्नो स्किल हरेक कुरा रिप्रेजेन्ट गर्न मिल्छ। अनि यो चाहिँ एउटा जस्तै अब मानौँ एउटा केही अब जस्तै एउटा फुड आइटम बनाउँदाखेरि एउटा इन्ग्रिडियन्ट्स के जान्छ भनेर त्यसमा त्यहाँबाट हामीले सिक्न सकिन्छ नि त एउटा राम्रो।
बट मिस्टर नेपालमा के गरी तपाईँ एज अ कन्टेस्टेन्ट मात्रै पनि सेलेक्ट भइहाल्नु भयो भने पनि तपाईँलाई त्यो कम्फर्ट जोनबाट अलिकति बाहिर आउनुपर्छ, क्वेसन आन्सरहरू हुन्छ, वेब एपिसोड्सहरू भइरहेको हुन्छ होइन, so you have to like express yourself anyhow.
मेरो नाम चाहिँ अशोक विक। म मेरो पुरानो गाउँ, मेरो जन्मस्थल चाहिँ लुम्ले काँडे, अशोक विक लुम्ले काँडे। अहिले चाहिँ म भण्डारी बस्छु। अनि मलाई चाहिँ डान्सिङ, जिमिङ, ट्राभलिङ यिनीहरू गर्न चाहिँ एकदमै त्यो रुचि छ भनौँ होइन। अनि मिस्टर नेपालमा चाहिँ मैले जस्ट यो इन्स्टाग्रामबाट थाहा पाएको होइन। अनि मेरो बाबाको पनि एकदम त्यो मोडलिङहरूमा इच्छा भएको कारणले गर्दा अनि मलाई पनि सानैबाट रुचि, अनि बाबाले नि हुन्छ ट्राई गर्न जा, देखिनुपर्छ होइन। अनि त्यो कुराहरूले गर्दा पनि अनि म चाहिँ एकदम मोटिभेट फिल गरेर अनि आज यो अडिसन दिनको लागि।
तिमी र म हिँड्ने बाटो पहिरोले लग्यो, तिमी र म हिँड्ने बाटो पहिरोले लग्यो, तर याद बगाएन, तर याद बगाएन।
Because you're such a, like a
I'm single. I have been single my entire life.
Entire life.
Yes.
Waiting for first love.
Thank you. I don't get that much close to any girl, and I don't like to waste my time.
Why you are not so close? I mean, like general questions. Are you attracted with your opposite gender?
Of course, of course. I'm attracted, but it's not like I'm gonna go.
No, just
निर्भीक र निडर स्वभाव, आत्मविश्वास र साहसले भरिएको व्यक्तित्व, दृढ निश्चयता सहित जिम्मेवारी बोक्न सक्ने काँध, जसले नेपालको गौरवशाली परिचयलाई विश्व रङ्गमञ्चमा अझ विस्तारित र प्रभावकारी रूपमा प्रस्तुत गर्न सक्ने क्षमता राख्दछ, उही बन्नेछ रियलमी मिस्टर नेपाल 2024 को हकदार।
अडिसन चाहिँ मैले एक्सपेक्ट गरेँ भन्दा चाहिँ मैले आफूले राम्रो डेलिभर गरेँ जस्तो लाग्छ। सो अनि उहाँहरू जजहरूले पनि एकदम राम्रो रियाक्सन दिनुभयो। So I hope I get selected.
एकदमै खुसी लाग्छ, एकदमै खुसी लाग्छ। अब फर्मलाई गएर चाहिँ फकाउनु पऱ्यो अरू भन्दा नि होइन, मलाई चाहिँ जे होस् यदि सेलेक्ट भएको र अब फ्युचरमा राम्रो गर्न सक्छु भनेर अब म सिनियर्सहरूलाई गएर अब फर्मको जुन हाम्रो पार्टनरहरू हुनुहुन्छ फर्ममा, उहाँलाई यसो गएर फकाउनुहुन्छ। होप यो भिडियो देखेर यसो मान्नुहुन्छ कि भन्ने मलाई आश छ होइन। त्यही हो, thank you.
यही खोजको यात्राले हामीसित साक्षात्कार भएर आफूलाई प्रमाणित गर्न सक्षम र सफल रियलमी मिस्टर नेपाल 2024 को फाइनल प्रतिस्पर्धीहरू हामी अर्को एपिसोडमा प्रस्तुत गर्नेछौँ। निर्धारित समयसँगै हामी पनि बिदा हुन्छौँ।